नमस्कार, आज म कुरा गर्दैछु टेलिप्याथीको विषयमा। भिडियो अत्यन्तै इन्ट्रेस्टिङ छ, कृपया अन्त्यसम्म हेर्नुहोला र साथ दिनुहोला। हामी केही कुरा सोचिराखेका हुन्छौँ, कसैको म्यासेज टिङ्ग बज्छ या फोन नै आउँछ, कहिलेकाहीँ त्यो मान्छे नै त्यहीँ आइपुग्छ। सोचिराखेका हुन्छौँ कसैको विषयमा, ऊ नै त्यहीँ आइपुग्छ अनि हामी भन्छौँ कि ओहो, तिम्रो आयु 100 सालको छ या तिम्रो आयु अत्यन्तै लामो छ। कहिलेकाहीँ नजिकै बसेको साथी एकजनाले केही भन्न खोजेको हुन्छ, अर्कोले त्यही समयमा त्यही कुरा भनिदिन्छ अनि भन्छ कि ओहो, मैले पनि त्यही भन्न लागेको थिएँ, तिमीले भनिदियौ। हेर्नुहोस् है, यो सम्पूर्ण कुराहरू घटित भइराखेको हुन्छ, प्र्याक्टिकल्ली घटित भइराखेको हुन्छ र यसैलाई हामी भन्छौँ टेलिप्याथी। टेलिप्याथी ग्रिक भाषाबाट आएको शब्द हो, जसमा टेलीको अर्थ डिस्ट्यान्स र पेथियाको अर्थ पर्सेप्सन भन्ने हुन्छ। त्यसैले कुनै पनि एउटा माइन्डबाट अर्को माइन्डसम्म थट्स, फिलिङ्स र इन्फर्मेसन ट्रान्समिट गर्न सकिन्छ भने त्यसलाई हामी टेलिप्याथी भनेर भन्छौँ, जसमा एउटा माइन्डले ट्रान्समिटरको रूपमा काम गरिरहेको हुन्छ भने अर्को माइन्डले रिसिभरको रूपमा काम गरिरहेको हुन्छ। अब यी दुईटालाई काम गर्नको लागि कुनै न कुनै रूपमा भनिएको छ कि भावनात्मक रूपमा अथवा कुनै रिलेसनसिपमा भएका मान्छेहरूको बीचमा यो कनेक्सन एकदमै छिटो हुन्छ, प्रगाढ रूपमा हुन्छ। अहिलेको हाम्रो यो सेल फोन छ नि, हो, त्योभन्दा यो धेरै माथिको टेक्निक, तर सबैले यो टेक्निकलाई अपनाउन सक्दैन। यसको लागि प्र्याक्टिस चाहिन्छ। जो राम्रो प्र्याक्टिसनर हुन्छ उसले नै त्यो काम गर्न सक्छ, नत्र भने जसले पायो उसले त्यो काम गर्न सक्दै सक्दैन। किनभने यो हाई लेभल अफ कन्सियसनेसको कुरा हो, नर्मल थट्सबाट यो सम्भव छैन। हामी एकदमै रेडी अवस्थामा हुनुपर्छ, पिसफुल अवस्थामा हुनुपर्छ र टेलिप्याथी गर्दा सकेसम्म नाइटको समयमा दुईजनै एकदमै रेडी भएको, रिसिभ गर्नको लागि योग्य अवस्थामा गरियो भने त्यो प्राप्त गर्ने चान्स एकदमै धेरै हुन्छ। हाम्रो विचार माइन्डको सबैभन्दा माथिल्लो तह हो, तल्लो तह चित्त हो र चित्तको पनि जागरुक अवस्था जसलाई हामी चेतना भनेर भन्छौँ, जुन नन फिजिकल इन्टिटी हो, त्यसबाट नै हामी एकअर्का बीचमा कम्युनिकेसन गर्न सम्भव छ। होइन भने नर्मल विचारबाट तपाईँ अर्कोसँग सिधै कनेक्ट हुन सक्नुहुन्न। त्यसको लागि तपाईँ एउटा डिप लेभलमा गएको हुनुपर्छ र राम्रो साधना गर्ने मान्छे हुनुपर्छ। जबसम्म तपाईँ साधक हुनुहुन्न तबसम्म तपाईँले त्यो कुरा प्राप्त गर्न विरलै रूपमा कहिलेकाहीँ त्यो कोइन्सिडेन्स जस्तो भएर हुन्छ, नत्र भने तपाईँलाई यदि आफूले चाहेको कुरा अर्को व्यक्तिसँग सम्म पुर्याउनै पर्नेछ हरेक समय भनेदेखि तपाईँ राम्रो साधक बन्नुपर्छ। राम्रो साधक नभएसम्म तपाईँले त्यो कुरा प्राप्त गर्न सक्नुहुन्न। केही इक्जाम्पलहरू दिन चाहन्छु। जस्तो तपाईँ एस्ट्रोलोजरकोमा जानुहुन्छ, कतिपयले तपाईँलाई हातमै नहेरिकन तपाईँको फेसलाई हेरेर मात्रै पनि उनीहरूले विभिन्न कुराहरू पत्ता लगाइदिन्छन्, भनेको उनीहरू तपाईँको थट लेभलसम्म पुग्न सक्छन्। त्यस्तै हाम्रो महाभारतमा सञ्जयले धृतराष्ट्रलाई कुरुक्षेत्रमा के भइराखेको छ भनेर त्यहीँबाट भनेका थिए। हेर्नुहोस् है, यो पनि एकदमै हाई लेभलको हो, जुन अहिलेको टेक्नोलोजीले अहिलेसम्म पनि गर्न सकेको छैन। टेलिप्याथी र हाम्रो सबकन्सियस माइन्डको एकदमै क्लोज कनेक्सन छ, जसमा हामी सदा जाग्रत रहन सक्यौँ र जे हामीले फिड गरिरहेका छौँ त्यो कुराले हाम्रो सबकन्सियसले जे रिसिभ गरिरहेको छ त्यसको आधारमा हामी टेलिप्याथी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने डिटरमाइन गर्छ। त्यस्तै टेलिप्याथी र ल अफ एट्र्याक्सन बिचमा पनि क्लोज कनेक्सन छ। जुन कुरा तपाईँ विश्वास गर्नुहुन्छ त्यो कुरा नै प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईँलाई त्यो कुरामा विश्वास नै छैन भने त्यो प्राप्त गर्न सक्नुहुन्न।
जे कुरा तपाईँ चाहनुहुन्छ त्यसैतर्फ अगाडि बढिराखेको हुनुहुन्छ। अब म तपाईँलाई केही एक्जाम्पल दिन चाहन्छु, के के कुराहरूमा हामीले टेलिप्याथी युज गर्न सक्छौँ त। जस्तो तपाईँको खराब सम्बन्ध चल्यो, कसैसँग एकदमै राम्रो मिल्नुहुन्छ, तपाईँको साथी हुनसक्छ, तपाईँको हस्बेन्ड वाइफ अथवा कुनै रिलेटिभ्सहरू जो पनि हुनसक्छ, उनीहरू एकदमै राम्रो सम्बन्धमा थिए पहिला, तर अहिले सम्बन्ध खराब चल्यो भनेदेखि कति कुराहरू हामीले डाइरेक्टली भन्न सक्दैनौँ, त्यसको लागि तपाईँले टेलिप्याथी युज गर्न सक्नुहुन्छ। त्यस्तै इमर्जेन्सी सिचुएसनमा टेलिप्याथी युज गर्न सक्नुहुन्छ। जस्तो एकदमै इमर्जेन्सी छ, अब भेट्नु कुराकानी गर्नु त्यो असम्भव छ, तपाईँले त्यो अवस्थामा टेलिप्याथी युज गर्न सक्नुहुन्छ। नन भर्बल कम्युनिकेसनको लागि टेलिप्याथी युज गर्न सक्नुहुन्छ। जस्तो कुनै एकजना बिरामी छ जो बोल्नै सक्दैन भनेदेखि उसलाई नबोले पनि उसको थट लेभलसम्म असर इन्फ्लुएन्स गर्ने खालको इन्फर्मेसन तपाईँ पठाउन सक्नुहुन्छ। त्यस्तै लङ डिस्टेन्स कम्युनिकेसन, आफूसँग नभएको टाढा कतै रहेको मान्छेहरूसँग कम्युनिकेसन गर्नु पर्यो भने पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै प्राइभेसी एन्ड कन्फिडेन्सियालिटी, टिम कोअर्डिनेसनहरूको लागि तपाईँले टेलिप्याथी युज गर्न सक्नुहुन्छ। जस्तो मानौँ न एउटा फुटबल टिम छ, उनीहरू सबैले एउटै माइन्डको साथ खेल्नु छ भने उनीहरू बिचमा टेलिप्याथी गरियो भने उनीहरूको कोअर्डिनेसन एकदमै राम्रो भएर जान्छ। थेरापेटिक युजको लागि जस्तो कुनै स्पेसिफिक रोग भएको व्यक्तिलाई छिटो निको होस् भन्नको लागि पनि युज गर्न सकिन्छ। एनिमल कम्युनिकेसन, तपाईँ र कुनै जनावरहरूको बिचमा कम्युनिकेसन गर्नु पर्यो भने पनि टेलिप्याथी युज गर्न सकिन्छ। यो कारण पनि छ, जस्तो कोही मान्छे कुकुरसँग डराउँदैन, कोही एकदमै डराउँछ। जब कुकुरसँग डराउँछ तब तपाईँलाई कुकुरले झन् भुक्न थाल्छ या टोक्न थाल्छ। तपाईँ डराउनु भएन र उसको मनलाई पढ्न सक्नुभयो भनेदेखि, त्यो जनावरलाई नै प्रभाव पार्न सक्नुभयो भनेदेखि उसले भुक्दैन, टोक्दैन। त्यसकारण यो एनिमल कम्युनिकेसनमा पनि युज गर्न सकिन्छ। एजुकेसनल पर्पोजको लागि पनि युज गर्न सकिन्छ। तपाईँले आफ्नो लर्निङलाई इन्हेन्स गर्नु पर्यो भनेदेखि। त्यस्तै क्रिएटिभ कोल्याबोरेसन, तपाईँको टिमको बिचमा कुनै नयाँ सृजनात्मक कामहरू गर्नु छ भने पनि टेलिप्याथी युज गर्न सकिन्छ। त्यसैले यसको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। अब म तपाईँहरूलाई सानो प्र्याक्टिस कसरी हामी टेलिप्याथी युज गर्न सकिन्छ त भनेर सानो प्र्याक्टिस दिन जाँदैछु। सबैभन्दा पहिला टेलिप्याथी गर्नुभन्दा पहिला तपाईँको एउटा कुरा विश्वास गर्नुहोस् कि एकै दिनमा त्यो नहुन पनि सक्छ, एक हप्ता, दुई हप्ता, एक महिनासम्म पनि लाग्न सक्छ। तपाईँ कुन लेभलसम्म पुग्न सक्नुहुन्छ प्र्याक्टिसको मामलामा त्यसमा डिपेन्ड गर्ने गर्छ। त्यसैले एकै दिनमा भएन भनेर चिन्ता नलिनुहोस्। जस्तो तपाईँले कसैलाई टेलिप्याथी गर्नुभयो तर उताबाट म्यासेज आएन अथवा कल आएन, त्यो मान्छे आएन भनेदेखि तपाईँले आत्तिहाल्नु पर्दैन। त्यो एक महिनापछि पनि घटित हुनसक्छ या तपाईँको प्र्याक्टिस नपुगेको कारणले गर्दा नभएको पनि हुनसक्छ। त्यसकारण आफ्नो प्र्याक्टिसलाई म्याच्योर गराउनुपर्छ र विश्वास गर्नुहोस् कि आजको भोलि नभए पनि केही दिनभित्रमा त्यो घटित हुनेछ। तपाईँ शान्त अवस्थामा बस्नुहोस् र अर्को व्यक्ति पनि शान्त रहेको अवस्था भएमा एकदमै इफेक्टिभ हुन्छ। जबसम्म अर्को व्यक्ति तयार हुँदैन त्यस्तो अवस्थामा गाह्रो हुन्छ टेलिप्याथी पुर्याउनको लागि। त्यसकारण सकेसम्म इभिनिङ टाइममा, रातिको समयमा सुतेको अवस्थामा भयो भने उसमा त्यो समाचार पठाउन सहज हुन्छ। जस्तो तपाईँले कसैलाई फोन गर्नुहुन्छ तर त्यो फोन रिसिभ गर्ने व्यक्ति तयार छैन, घरभन्दा बाहिर छ, ऊ फोनको अगाडि छैन भनेदेखि उसले रिसिभ गर्न सक्दैन। त्यसकारण त्यो तयार अवस्था चाहिँ सिर्जना गर्नुपर्ने हुन्छ। अनि बस्नुहोस्, तपाईँ पद्मासनमा बस्न सक्नुहुन्छ, सुखासनमा बस्नुहुन्छ, रिल्याक्सली बस्नुहोस्, गहिरो लामो श्वास लिनुहोस्, केही समय ओम च्यान्टिङ गर्नुहोस् र आफूलाई कम्प्लिटली रिल्याक्स गर्नुहोस्। अब आँखालाई बन्द गरेर इमेजिन गर्नुहोस् कि तपाईँले जोसँग टेलिप्याथिक कम्युनिकेसन गर्दै हुनुहुन्छ त्यो व्यक्तिलाई तपाईँको अगाडि राख्नु भएको छ र दुवै बिचमा आई कन्ट्याक्ट भएको छ। अब तपाईँले आफूले दिन खोजेको कुरा, इन्फर्मेसन त्यो व्यक्तिलाई मजाले दिइराख्नु भएको छ। तपाईँहरूबीच दोहोरो कन्भर्सेसन पनि भएको छ। इमेजिन गर्नुहोस्, पूर्ण रूपमा डुबेर गर्नुहोस्, completely higher level of conscious नभइकन तपाईँ त्यो व्यक्तिलाई प्रभाव पार्न या इन्फर्मेसन पठाउन सक्षम हुनुहुँदैन। त्यसकारण उसलाई अगाडि इमेजिन गर्नुहोस् र I contact गरेर इन्फर्मेसन ऊ समक्ष पठाइराखेको सम्झनुहोस्। र रिलेसनसिप यदि नराम्रो छ भने रिलेसनसिप सुधार भएको महसुस गर्नुहोस्। यदि लर्निङ पर्पजको लागि गर्नुभएको छ भने तपाईँले अझै बढी सिकिराखेको भनेर सम्झनुहोस्। त्यस्तै अरू एनिमल कम्युनिकेसनहरू गरिराख्नु भएको छ भनेदेखि तपाईँले कुन कुराको लागि टेलिप्याथिक कम्युनिकेसन गरिराख्नु भएको त्यसैलाई दृढ रूपमा सम्झेर अत्यन्तै भित्री हाम्रो हायर कन्सियस लेभलबाट त्यो कुरालाई अर्को व्यक्ति समक्ष प्रक्षेपण गर्नुहोस्। अब बिस्तारै तपाईँ त्यो कनेक्सनबाट छुट्दै हुनुहुन्छ। छुटेर गहिरो लामो श्वास लिनुहोस् पुनः र ओम च्यान्टिङ गर्दै त्यो कनेक्सनलाई ब्रेकअप गर्नुहोस्। यसो गर्नाले तपाईँले आफूले दिन खोजेको कुरा अर्को व्यक्तिसम्म पुग्छ र केही दिनमा नै तपाईँलाई फोन म्यासेज आइ नै हाल्छ, तपाईँको बिग्रेको सम्बन्धहरू सुध्रिन थाल्छ। नमस्कार।